नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत मदन भण्डारीको हत्याबारे पत्रकार सम्मेलनमा विद्यादेवी भण्डारीले खोलिन् ठुलो पोल। एमालेका नेता नराम्रोसँग फसे को को, यसबारे सब जानकारी। चट्याङ लागेर फेरि भर्खरै एकजना युवतीको मृत्यु। काठमाडौँमा चक्कु प्रहार गरी एकजना युवकको हत्या। बढी मालिका जाँदै गरेका एकजना बाटोमै मृत्यु, कारण यस्तो छ। लुम्बिनी प्रदेशको बजेट खर्च 10 महिनामा 40% पनि पुगेन। 3 लाख नदिएसम्म उड्न दिन्न भनेपछि मेनपावरमाथि स्टिरिङ अपरेसन। काङ्ग्रेस विभाजनको डिलमा छ, मिलाउने कि फुटाउने नेतृत्वको हातमा। रासोपाको विधि फास्ट ट्र्याकमा हुँदैछ महाधिवेशन। र प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चट्याङ लागेर एकजना युवतीको मृत्यु भएको छ। मृत्यु हुनेमा तनहुँको ब्यास नगरपालिका 14 रूप्सेकी 19 वर्षीय ललिसा थापा रहेकी छिन्। आँगनमा बसिरहेको अवस्थामा चट्याङ लागेर ललिसा घाइते भएकी थिइन्। उनको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार चट्याङ लागेर घाइते ललिसाको उपचारको क्रममा मृत्यु भएको प्रदेश अस्पताल दमौलीमा मृत्यु भएको बताइएको छ। त्यस्तै दर्शकबिन, चन्द्रगिरी नगरपालिका 3 थानकोट खरीबोटमा एकजनाको हत्या भएको छ। प्रहरी विरुद्ध थानकोटका अनुसार महोत्तरी घर भएका 38 वर्षीय समी अहमदले घरायसी विवादमा आफ्नो सालो नाता बताउने महोत्तरीको गौशाला नगरपालिका 25 वर्षीय जाकिर मन्सुरीलाई चक्कु प्रहार गरी हत्या गरेका हुन्। चक्कु प्रहारबाट घाइते मन्सुरीलाई उपचारको लागि सन्तुलिङ स्थित मेड पोइन्ट अस्पतालमा लगिएको थियो। उनको उपचारको क्रममा गैराती 9:30 बजे चिकित्सकहरूले मृत घोषणा गरेको प्रहरीको भनाइरहेको छ। प्रहरी विरुद्ध थानकोटका अनुसार चक्कु प्रहार गर्ने समी अहमदलाई नियन्त्रणमा लिएको छ। शवलाई जाँच मुचुल्कापछि पोस्टमार्टमको लागि त्रिवेणी शिक्षण अस्पताल नेपालगञ्ज पठाइएको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सेक्युरिटी गार्डमा मलेसिया जान लागेका सप्तरीका अजय कुमार यादवको फ्लाइट गत वैशाख 29 गते थियो। सरकारको फ्री भिसा फ्री टिकटको नीति अनुरूप मेनपावर कम्पनीलाई प्रोसेस गरिदिएमा बढीमा 10,000 रुपियाँ मात्र तिर्नुपर्नेमा यादवले नगद 70,000 रुपियाँ तिरिसकेका थिए। तर कोटेश्वरको ग्रान्ड स्विच नाम जब नाम गरेको मेनपावरले 3 लाख रुपियाँभन्दा 1 रुपियाँ पनि कम लिन्न भनेपछि उनी मलेसिया उड्न पाएनन्। उता रोजगारदाता कम्पनीले भिसा र टिकट पठाइसकेको थियो, तर 3 लाख रुपियाँ नतिर्दा विदेश गएर कमाउँछु भन्ने अजयको सपना साकार हुन सकेन। मेनपावर कम्पनीले बाँकी 2,20,000 रुपियाँ तिरे जेठ 3 गते उडाइदिने बताइयो। त्यसपछि उनले पैसाको जो गरे नाइट गाडी चढेर शनिबार काठमाडौँ ओर्लिए। कम्पनीको एकजना कर्मचारीले शनिबार बिहान अजयलाई फोन गरे, पासपोर्ट र अरू कागजात आफूसँग भएको बताउँदै ती कर्मचारीलाई तीनकुने गौरीगाउँ स्थित पेट्रोल पम्प अगाडि पैसा लिए भेट्न बोलाए। त्यति बेलासम्म अजयले युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको सचिवालयलाई आफूले भोगेका समस्या सुनाइरहेका थिए। अजय रामजीकै निर्वाचन क्षेत्रका मतदाता हुन्। अजयको समस्या समाधान गर्न मन्त्री यादवका स्वकीय उपसचिव सरोज यादव आफै खटिए। केही सञ्चारकर्मीका साथ तीनकुने स्थित प्रहरी वृत्त पुगे। त्यहाँ प्रहरी अधिकारीका साथ सो टोली अजय र मेनपावरका ती कर्मचारी भेट्दै गरेको ठाउँसम्म पुग्यो। मेनपावरमा भिसा शाखामा काम गर्न बताउने ती कर्मचारीले सुरुमा अजयसँग पैसा मागे। अजयले पासपोर्ट र कागजात दिएपछि मात्र पैसा दिन्छु भनेपछि केही बेर भनाभन भयो। त्यति बेलै प्रहरीले मेनपावरका ती कर्मचारीलाई नियन्त्रणमा लियो। फ्री भिसा फ्री टिकट नीतिअनुसार 10,000मा हुने काममा 3 लाख मागेको स्वीकारेपछि ती कर्मचारीलाई तीनकुने प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय पुर्याइयो। ग्रान्ड स्विच जबका ती कर्मचारीको साथबाट पासपोर्टसहित फ्लाइट टिकट र अन्य महत्त्वपूर्ण कागजात रहेको पाइयो। उनले चारैजनासँग रकम लिएर कागजात दिने मनसाय बनाइएको पाइएको छ। वैदेशिक रोजगारीको नाममा सोझा कामदारलाई ठगी गर्ने र फ्री भिसा फ्री टिकटको नियम उल्लङ्घन गर्दै लाखौं रकम असुल्ने मेनपावरका एजेन्ट पक्राउको घटनाले कसरी सोझा नागरिक ठगिरहेका छन् भन्ने प्रमाणित भएको छ। श्रम मन्त्री यादवका स्वकीय सचिव सरोज भन्छन्, तीनकुने स्थित गौरी गाउँमा आज एक सोझो नेपाली ठगिनबाट रोकेका छौँ। यो विशेष योजनामा साथ दिनुहुने प्रहरी अधिकारीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यादव मलेसियामा सेक्युरिटी गार्डको कामका लागि जाने प्रक्रियामा थिए। उनले सो मेनपावरको झापा स्थित शाखा कार्यालयबाट सबै प्रक्रिया पुरा गरेका थिए। मलेसिया जानका लागि सरकारले तोकेको आधिकारिक शुल्क जम्मा 10,000 रुपियाँ मात्र भए तापनि मेनपावरले यादवसँग 3,10,000 रुपियाँ माग गरेको हो। मेनपावरले सुरुमा 10,000 छुट गरिदिने भन्दै 3 लाख रुपियाँ कुरा मिलाएको थियो। पीडित यादवले टिकट र अन्य प्रक्रियाका लागि भन्दै यसअघि नै 70,000 रुपियाँ नगद बुझाए पनि बाँकी पैसा नबुझाएसम्म उनको राहदानी, श्रम स्वीकृति र हवाई टिकट नदिने भन्दै मेनपावरले बन्धक बनाएको थियो। पक्राउ परेका एजेन्टले सुरुमा आफूले पैसा लिएर मात्र कागजात दिन लागेको दावी गरे तापनि प्रहरीले फ्री भिसा फ्री टिकट भएको देशमा किन 3 लाख रुपियाँ मागेको भन्दै प्रश्न गरेपछि उनी चुप बनेका थिए। प्रहरीको सक्रियतामा यादवको राहदानी, श्रम स्वीकृति, बिमा र हवाई टिकट बरामद गरी हस्तान्तरण गरिएपछि यादव आइतबार मलेसिया उड्न पाउने सुनिश्चित भएको छ। यादवले खुसी व्यक्त गर्दै भने, सुरुमा म्यानपावरले पैसा लाग्दैन, अन्तर्वार्ता पास भएपछि सबै मिलाउला भन्यो, तर जब भिसा आयो तब 3 लाख नदिए जान पाइँदैन भन्यो, झुक्क्याउन थाल्यो। गरिब मान्छेले ऋण काटेर पैसा ल्याउनु पर्ने, त्यसमाथि यस्तो लुट धन्दा गर्नेलाई कडा कारबाही हुनुपर्दछ, उनले भने। त्यस्तै दर्शकवृन्द, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी स्थापना भएको 4 वर्ष पुगेकै दिनबाट सुरु हुने गरी प्रथम महाधिवेशनको मिति तय गरेको छ। 7 असार 2079 मा स्थापना भएको रासोपाले आगामी 7 देखि 9 असारसम्म पहिलो महाधिवेशन गर्ने भएको छ। विगतमा पटक पटक महाधिवेशनको मिति तय भए पनि स्थगित हुँदै आएको थियो। पछिल्लो पटक गत फागुनमा तोकिएको महाधिवेशनको मिति चुनावका कारणले स्थगित गरिएको थियो। चितवनमा सौरामा भएको विस्तारित बैठकले चुनाव सकिएको छ 6 महिनाभित्र महाधिवेशन गर्ने निर्णय गरेको थियो। रासोपाको 30 वैशाखमा बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति र स्थान तय गरेको हो। रासोपाले पहिलो महाधिवेशन चितवनमा गर्ने गरी स्थान निश्चित गरेको छ। शनिबारदेखि विधिवत रूपमा रासोपाका महाधिवेशनमा केन्द्रित हुने भएको छ। 2 जेठमा तदर्थ समिति गठन हुन नसकेका वडा नम्बर 9 जेठमा तदर्थ समिति नभएका पालिकाहरूको भेला डाकिएको छ। ती भेलाबाट यसअघि समिति बन्न नसकेका वडा र पालिकामा तदर्थ समिति बन्ने भएको हो। त्यस्तै दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टीका तत्कालीन महासचिव मदन कुमार भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको 33औं स्मृति दिवसमा आज देशका विभिन्न भागमा स्मृति सभासहित विविध कार्यक्रम गर्दैछ। मदन नगर बल्खुमा स्मृति कार्यक्रम र गोठाटारस्थित मदन भण्डारी स्मृति प्रतिष्ठानमा विचार गोष्ठी आयोजना हुँदैछ। अन्य स्थानमा मदन आश्रितका योजनाहरूको चर्चा, विचार गोष्ठी, वृक्षारोपण, रक्तदान, स्वास्थ्य शिविर, अस्पतालका बिरामीलाई फलफुल वितरण गर्ने कार्यक्रम रहेको छ। जननेता भण्डारी र नेता आश्रितको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा सवारी दुर्घटनामा निधन भएको हो। नेता भण्डारीलाई एमाले जनताको बहुदलीय जनवादका परिणामका रूपमा मान्दै आएका छन्। तर केही व्यक्ति, केही नेताहरूले भने मदन भण्डारीको हत्या त्यही एमालेका केही नेताहरूले नै गरेको आरोप लगाइरहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।